अहिलेको जस्तो जगदीश खरेल, बब्लु गुप्ता, पुन जस्तो होइन नि, म अवसर खोज्दै नाच्दै हिँड्ने कुलमान जस्तो।
बब्लु गुप्ता, जगदीश खरेलहरू अवसरवादी भन्नु तपाईँले?
अनि उहाँहरू अवसर खोज्दै आयो, चुनाव गर्न गएको मान्छे आफू
महावीर पुनलाई पनि
उहाँ चुनाव गर्न मन्त्री खान जग्गा जानुभयो होइन त? अनि अहिले किन त उहाँले 100 दिन खाएर छोडेर हिँड्नुभयो त?
त्यो त जबरजस्ती लगेर राखिएको हो भन्ने कुरा हो क्या?
बच्चा हो, दुध खाने बच्चा हो, कहाँ लगेर जबरजस्ती राखे उहाँले सिग्नेचर नगरी त्यसै मन्त्री हुनुभयो। यस्ता हामीले जनतालाई झुक्क्याउने कुरा गरेर हुन्छ? इनोसेन्ट हुनुहुन्छ, सफा हुनुहुन्छ, उहाँ कलङ्कित हुनुहुन्न, तर झुक्क्याउनु त झुक्क्याउनु भए हो नि त, अवसरवादी हो नि त।
तपाईँको नजरमा अन्तरिम सरकारमा गएका मन्त्रीहरू जगदीश खरेल, महावीर पुन, बब्लु गुप्ता, गुलमान घिसिङ, तिनीहरू अवसरवादी भयो भने 5 वर्षको लागि कार्यकाल खान गएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अवसरवादी हुन् कि होइनन् त?
कुलमान घिसिङ, घिसिङ अवसरवादी हो। उहाँहरूले 5 हजुर।
यो भनिदिनुहोस् फ्याट्टै।
बालेन शाह कसरी? बालेन शाह अवसरवादी भयो भने जेनजीले बालेन आऊ देश बचाऊ प्रधानमन्त्री बन भन्दा किन गएनन् त? प्रधानमन्त्री पाउँदा पनि बालेनजीले नखाएका हुन्, किनभने 5 वर्षको प्रधानमन्त्री हामीलाई चाहिन्छ बालेनजी भनेर हामीले उहाँलाई रोक्यौँ। तर अवसरको दौरा सुरुवाल सिलाएर उहाँहरू अवसर खोज्दै जानु भएन। मन्त्री भएपछि गाडी खोलिदिने, गार्ड पनि पाइँदो रहेछ, सलाम ठोक्ने मान्छे नि पाइँदो रहेछ, ट्याग पनि मन्त्रीको पाइहाल्यो, ओहो यस्तो सुविधा पाइँदो रहेछ भनेर 5 वर्ष हुनु पाए त मेरो सर्वे सर्वा हुन्छ भनेर उहाँहरू अवसर खोज्दै राजीनामा दिएर हिँड्नुभयो।